आज हामीले हिजो छैठौँ अध्याय सुनेका थियौँ। पहिलो अध्यायको पहिलो श्लोकमा भनेको छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान श्रीकृष्णलाई हामीहरू दण्डवत गर्छौँ, नमस्कार गर्छौँ, किनकि भगवानले हाम्रा तीन प्रकारका तापहरूलाई नाश गरिदिनुहुन्छ। आध्यात्मिक, आधिदैविक, आधिभौतिक, यी तीन प्रकारका ताप हुन्छन्। यी तीन प्रकारका तापलाई नाश गर्ने भएकोले गर्दा उनै भगवानलाई हामीहरू दण्डवत गर्दछौँ, नमन गर्दछौँ। भगवानको काम तीनटा ताप मात्रै नाश गर्ने होइन। भगवानले विश्वोत्पत्त्यादि हेतवे, यो संसारको, यो विश्वको उत्पत्ति गराउनेवाला पनि उनै भगवान हुनुहुन्छ, पालन गर्नेवाला पनि उनै भगवान, संहार गर्नेवाला पनि उनै भगवान। त्यही भएर उनै भगवानलाई हामीहरू दण्डवत गर्दछौँ, नमस्कार गर्दछौँ। र उनै भगवान कस्तो रूपको हुनुहुन्छ भन्दा सत्य स्वरूप भगवान, चेतना स्वरूप भगवान र आनन्द स्वरूपको भगवान हुनुहुन्छ। सत्य स्वरूप, चेतना स्वरूप, आनन्द स्वरूप। राधे राधे। यो हाम्रो शरीरमा भगवान हुनुहुन्छ अरे, जुन चेतना हो नि, त्यो चेतना भनेकै भगवान हुनु अरे। हाम्रो इन्द्रियभन्दा पर मन छ, मनभन्दा पर बुद्धि छ, बुद्धिभन्दा पर आत्मा छ, आत्माभन्दा पनि पर चेतना छ। जुन चेतना हो, चेतना भनेको नै भगवान हुनु हो। र उही चेतना स्वरूपको भगवानलाई हामीहरू दण्डवत गर्दछौँ, नमस्कार गर्दछौँ। नैमिषारण्यको क्षेत्रमा बसेका शौनकादि नाम गरेका 88,000 ऋषिहरूलाई कथा सुनाउनको लागि सुतजी महाराज पुग्नुभयो। सुतजी महाराज उहाँ पुगेपछि 88,000 ऋषिहरूले सुतजीको साथमा बिन्ती गर्न थाल्नुभयो, हे सुतजी महाराज, अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभा, तपाई करोड सूर्यमा जति तेज, जति प्रकाश, जति उज्यालो छ नि, त्यति नै उज्यालो, त्यति नै तेज प्रकाशवाला ज्ञानमा धपक्क बलेको हुनुहुन्छ हे सुतजी महाराज। हामी चाहिँ त्यही प्रकारका अन्धकारमा परेका अज्ञान रूपी अन्धकारमा छौँ र हजुरलाई आज हामीले देख्दा हाम्रा कानहरू रसायमान भएका छन्, हजुरसँग धेरै कथा छन्। हे सुतजी महाराज, हामीलाई कथा सुनाइदिएर हाम्रो अज्ञानलाई नाश गराइदिएर ज्ञान प्राप्ति गराइदिनुहोस्। यो घोर कलियुग आउँदैछ। घोर कलियुगमा सम्पूर्ण जीवहरू असुर स्वभावका भएका छन्, दैत्य स्वभावका भएका छन्। यिनीहरूको कल्याण कसरी हुन्छ? चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो भगवान प्राप्ति गराउने, भगवान कृष्णलाई खुसी पार्दै पवित्रभन्दा पनि पवित्र कल्याण गर्ने कथा सुनाउनुहोस्। यदि हजुर गुरु खुसी भएर हामीलाई कथा सुनाउनु भयो भनेदेखि चिन्तामणि लोक सुखम सुरदुर स्वर्ग सम्पदम, स्वर्गमा गएको एउटा चिन्तामणि छ अथवा कल्पवृक्ष छ, त्यसको फेदमा बसेर केही कुरा हामीले माग्यौँ भनेदेखि त्यो प्राप्ति हुन्छ। त्यस्तै हजुर खुसी भएर यदि हामीलाई कथा सुनाइदिनु भयो भने त्यस्तो फल हामीलाई प्राप्ति हुन्छ, जुन योगीहरूले ध्यानमा बस्दाखेरि पनि थाहा नपाउने, नपुग्ने त्यस्तो ठाउँ हामीलाई प्राप्ति हुन्छ। हे सुतजी, हामीलाई कथा सुनाइदिनुहोस्, जुन भगवान कृष्ण प्राप्ति गर्ने, चाँडोभन्दा चाँडो कल्याण हुने त्यस्तो कथा सुनाइदिनुहोस् भनेर 88,000 ऋषिहरूले प्रश्न गर्नुभयो सुतजीको साथमा। अब सुतजी भन्नुहुन्छ, हे 88,000 ऋषिहरू हो, अब तिमीहरूलाई म कथा सुनाउँछु जुन संसारको डरलाई नाश गर्ने। यो संसार हामी भवसागरमा जन्मिँदै मर्दै जन्मिँदै मर्दै यस्तो गरिरहने जुन रोग हो, डर हो, यसलाई पनि नाश गराइदिने, भगवानको धाम फलप्राप्ति गरिदिने, भक्तिको प्रवाहलाई बढाउने, चाँडोभन्दा चाँडो भगवान प्रसन्न भएर अनि यो संसारमा पार हुने जुन कथा हो नि, त्यही कथा म तिमीहरूलाई सुनाउँछु। हे 88,000 ऋषिहरू, सावधानतया शृणु, सावधान भएर सुन्नुहोस्। काल ब्याल मुख ग्रास त्रास निडास हेतवे, कालरूपी सर्प छ, ब्यालरूपी मनुष्य छ। हामी मनुष्य कस्ता छौँ? एउटा सर्पले भ्यागुतो खान्छ, भ्यागुताको पछाडिको भागबाट सर्पले खान्छ, हैन? सर्पले भ्यागुतो खाँदाखेरि पछाडिको भागबाट खान्छ। जब त्यो सर्पको घाँटीबाट भ्यागुतो भित्र प्रवेश गर्दैन तबसम्म सर्पको मुख आ भइरहेको हुन्छ। सर्पको मुख आ भइरहेको हुन्छ, भ्यागुताले अगाडिपट्टि देखिरहेको हुन्छ। भ्यागुताको सोचाइ आउँछ कि भाइ कुनै किराहरू झिँगाहरू भेट्न पाए त खान्थे नि। त्यो भ्यागुतो कहाँ छ? सर्पको मुखमा छ। त्यसले अगाडि देखिरहेको हुन्छ। अगाडि देख्दाखेरि अगाडिको भाग किराहरू खान पाए हुन्थ्यो भनेर भ्यागुतो त्यतातिर जिब्रो मिल्काउँछ। त्यस्तै महाराज हामी मनुष्य पनि त्यस्तै छौँ। कालरूपी सर्प, एउटा कालले हामी भ्यागुतो भनेको हामी मनुष्य, अनि सर्प भनेको चाहिँ काल छ। कालले हामीलाई पनि पछाडिबाट निल्न लागेको छ त छ होला, हामीलाई थाहा छ त? थाहा छैन। राधे राधे, थाहा छैन, तर हामीलाई निल्न लागेको होला। यति बेला हामीले गर्नुपर्ने सोच्नुपर्ने कर्म के हो त? के कुरा सोच्नु पर्यो भन्दा भगवानमा मन लगाउने अनि भागवतको कथा सुन्ने। भागवतको कथा सुन्यो भने मनलाई शुद्धि गराइदिन्छ। एतस्मात् परम किञ्चित मनः शुद्धै न विद्यते। मनलाई शुद्ध गराउनको लागि भागवत समान अरू कोही पनि केही पनि छैन रे। भागवतको कथाले नै मनलाई शुद्ध गराइदिन्छ। त्यसकारण यो हाम्रो पछाडिबाट कालले हामीलाई निल्न लागेको होला, कुन बेला हामी प्राण त्याग्छौँ हामीलाई थाहा छ त? कसैलाई पनि थाहा छैन। बा अझै 8-10 वर्ष, 2-4 वर्ष, 50-60 वर्ष कति बाँचिन्छ होइन, बा भोलि उज्यालो नै हुँदैन, सुतेको ठाउँमा सुत्या सुते हुन्छ, कुनै ग्यारेन्टी छ? छैन। त्यसकारण यो मनलाई शुद्धि गराउनको लागि भागवतको कथालाई चाहिँ कहिले पनि छुटाउनु हुँदैन। यो कलियुगमा भागवतभन्दा श्रेष्ठ, भागवतभन्दा ठुलो अरू कुनै पनि छैन। त्यसकारण भागवत सुन्नुपर्छ। सुन्न त सुन्ने, तर कहाँ पाएर सुन्ने होला, कहिले सुन्ने होला भागवत? यहाँ भनिएको छ भागवत सुन्नको लागि त धेरै पुण्य चाहिन्छ अनि मात्रै सुन्न पाइन्छ। धेरै पुण्य पनि कति जन्मको, यो जन्मको मात्रै होइन। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जन्म जन्मको पुण्य उदय भएपछि, यो जन्म होइन अगाडिका जन्महरू, जन्म जन्मका पुण्यहरू उदय भएपछि बल्ल भागवत सुन्ने अवसर पाइन्छ, भागवत सुन्न पाइन्छ। यो भागवतले त कस्ता व्यक्तिको उद्धार गरेको छ, जस्तै परीक्षित राजालाई पनि भागवतले नै मुक्ति गराइदियो। परीक्षित राजालाई शुकदेवले कथा सुनाउनु भयो, यो कुरा थाहा पाउनु भएछ देवताहरूले। देवताहरूले सल्लाह गरेछन्। देवताहरूले भने, देवताहरू हो, आज शुकदेवले राजा परीक्षितलाई कथा सुनाउँदै हुनुहुन्छ, हामीसँग अमृत छ, जाउँ हामी अब अमृत लिएर। राजा परीक्षितलाई अमृत खुवाइदियो भने राजा परीक्षित मर्नुहुन्न। राजालाई डर छ, 7 दिनका दिनमा मर्छु भन्ने डर छ, राजालाई अमृत खुवाइदिउँ, हामी चाहिँ त्यो कथा सुनौँ, हामी कथा सुन्ने, अमृत चाहिँ राजालाई खुवाउने, साटासाट गरौँ, विनिमय गरौँ भनेर देवताहरू घैँटोमा अमृत राखेर अनि त्यो घैँटोको अमृत लिएर जानुभयो। गएर शुकदेवलाई नमन गर्नुभयो। शुकदेवसँग भन्नुभएछ, शुकदेव महाराज, अब हामीले अमृत लिएर आएका छौँ, यी राजालाई चाहिँ सर्पले डसेर मर्ने मृत्यु हुने यस्तो ब्रह्मश्राप परेको छ, राजालाई मर्छु कि भन्ने डर छ, यो अमृत चाहिँ राजालाई खुवाइदिनुहोस्, हामीलाई चाहिँ त्यो कथा सुनाइदिनुहोस् न, हामी साटासाट गर्नको लागि आएका भनिदिनु भएछ देवताहरूले। त्यसरी भन्दा शुकदेवलाई हाँस उठेछ, गलल हाँस्नुभयो शुकदेव, ए देवताहरू, को सुधाको कथा लोके, को काचहको मणिर महान। कहाँको अमृत कहाँको कथा? अमृत भनेको चाहिँ एउटा काँच जस्तो हो, कथा भनेको चाहिँ जुन अमृत भनेको काँच समान हो, कथा भनेको मणि समान हो। मणि र काँच देख्दाखेरि बराबरी भए पनि कहाँ सरबरीमा साट्न मिल्छ?
यदि भगवानका भक्त थियौ भनेदेखि तिमीहरूले आएर सुनेका भए सुन्न पाउँथ्यौ। तिमीहरूले त भागवतको कथालाई आज साटासाट गरौँ, विनिमय गरौँ भनेर आयौ नि, तिमीहरू भक्त होइन रहेछौ, तिमीहरूको सुन्ने अधिकार छैन, जाओ तिमीहरू यहाँ सुन्न पाउँदैनौ। हाँसिदिनु भयो, हाँसोमा उडाइदिएर देवताहरूलाई त्यो अमृत लिएर पठाइदिनु भयो शुकदेवले। अनि शुकदेवले राजा परीक्षितलाई कथा सुनाउँदै जानुभयो। राजा परीक्षितले कथा सुन्नुभयो। सुनिसकेपछि 7 दिन बित्यो। 7 दिनको पनि सातौँ दिनको अन्तिम समयमा तक्षक नाम गरेको सर्पद्वारा डसित भएर राजा परीक्षितको देहान्त भयो। राजा परीक्षित मुक्ति भएर भगवानको धाम जानुभयो। देवताहरू सबै चकित भए, ऋषिमुनिहरू पनि चकित हुनुभयो। त्यति मात्रै होइन, ब्रह्मलोकमा बस्ने ब्रह्मा पनि चकित हुनुभयो आज भागवतद्वारा राजा परीक्षित मुक्ति भएर गएको देख्दाखेरि। होइन, यो भागवतमा कस्तो शक्ति रहेछ, तुलामा राखेर जोखाउन पर्यो। सबै शास्त्रहरूलाई भागवतलाई एक ठाउँमा राखेर एकातिर भागवतलाई राखौँ, अरू सबै शास्त्रहरूलाई अर्कापट्टि राखौँ, जोखौँ भनेर सबै देवताहरू ऋषिमुनिहरू ब्रह्मा मिलेर भागवतलाई तुलामा राखेर जोख्नुभयो। तुलामा राखेर जोख्दा भागवत तलको तल, अरू सबै शास्त्रहरू माथि उचालिए। भागवतमा यस्तो तत्त्व रहेछ जसले राजालाई पनि मुक्ति गराइदियो, परीक्षितलाई मुक्ति गराइदियो भने यो भागवत यति महान ग्रन्थ रहेछ, यति ठुलो ग्रन्थ रहेछ भन्दै ऋषिगणाः सर्वे विस्मयम परमम ययु, सबै ऋषिगणहरू पनि चकित हुनुभयो भागवतको तत्त्वलाई देख्दाखेरि, महान देख्दाखेरि, महानता देख्दाखेरि। जसले भागवतलाई सुन्छ।